राजाको रजौटीहरूले त्यही भएर राजा हिँडे त नोकरहरू दासहरू चिज हिँडेको मेन बाटोमा। ए हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, तिम्रो राजा तिमीलाई पो प्यारो होला, हाम्रो छैन। लिएर त विदेशतिर काम छैन। राजा चाहिँ यो देशलाई चाहेको छैन, चाहिँदैन, चाहिँदैन। यदि आइहाल्यो भने फेरि अर्को विद्रोह हुन्छ, हामी सका पारिदिन्छौँ। घन्टी भन्दै घन्टी भन्दै घन्टी बजाउँदै आएको छ, मिसन 84 भन्दै बसेको छ। 84 होइन, 80मै आऊ, यो सरकार साथ देऊ, देश बनाउने हो। तिम्रो मिसन 84 भनेर बस्छ, हामी मिसन 80मा खतम पार्दैछौँ, पार्दैछौँ पुरै।
ए ए 84मा रवि लामिछाने कुनै स्थान हुँदैन?
ए तेरिका होला नहोला, तर जति जे जे काम गर्नुपर्छ नि हामी सबै गरेर भ्याइदिन्छौँ क्या। अनि 84मा गर्छु चाहिँ के त उनीहरूले गरिन्छ के? हामीलाई के पुरुषलाई के महिला बनेर महिला पुरुष बनेर गर्ने के उसले? माधव कुमार नेपाल होस् पूर्व प्रधानमन्त्री, चाहे त्यो बाबुराम भट्टराई परोस्, चाहे माओवादी केन्द्रको अन्य कुनै ठेलो नेता परोस्, माओवादी केन्द्रको नेता कोही पऱ्यो भने म नि माओवादी मान्छे हो, त्यसलाई झन् 5 करोड जरिवाना छ भने त्यसलाई 10 करोड तिर्नुपर्छ हो, 2 वर्ष जेल छ भने त्यसलाई 10 वर्ष हालिदिनुपर्छ। माओवादी भएर क्रान्तिकारी भएर देश बनाउने हिँडेको मान्छेहरू भएर त्यस्ता बालुवाटारको जग्गा सग्गा खाने हो मुसा तिमीहरू? माटो खाने त मुसा हो नि त। तारा भनेको के आकाशको तारा होइन, राम्रो हुन्छ, राति झिलिमिली पाइन्छ। यस्तोको म अचम्म लाग्छ, यो मान्छे कस्तो छ त्यो अनुसार राख्नु पर्दैन। म अलिक कालो कालो छु, बरु मलाई कालो राखेको हुन्छ नि त नाम, बल्ल पो सुहाउँछ त। म कालो छु गोरे राखेको हुन्छ त, हुन्छ हो। त्यसको त्यो तारा बराको मान्छेको के अरे आमालाई नै म भन्न चाहन्छु, आमाजी ए आमा तपाईँ कता हुनुहुन्छ, नाम किन थियो राखिदिएको, तारा हुन्छ त्यस्तो मान्छे। हेर्नु त चोथाल्ने हो त्यो, चोथाल्ने हो, छे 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 गरेर जे पाए म बोलाएको छ, चोथाल्नेलाई म भन्न चाहन्छु। अब थ्रेट हो यो, थ्रेट मात्र होइन, चुनौती हो। बारम्बार यसो भन्यो भने कुन दिन तिम्रो खैरे छैन यहाँ। बारम्बार भनेको छ, बिचरा मान्छे मरेर गएको छ, देशै शोकाकुल अवस्थामा छ। त्यो चाहिँ ए यहाँ त्यहाँ तिमीलाई म, तिमीले मान्छे मर्दा पनि श्रद्धाञ्जली दिन सक्दैन, तिमीलाई म जिउँदैमा ए तारा बराल तिम्रो स्वर्गमा बास होस्।
यतिसम्म त नभन्ने भयो अहिले हुन्थ्यो।
अब मर्दा त दिएन, मैले जिउँदैमा दिएको छु त, उल्टा झन् माथि पुग्यो नि त। अब जिउँदैमा दियो वाह भन्ने भए अब गएर हाँस्छ त्यो मान्छे।
हजुर, भनेपछि एकदमै रिसले चुरचुर भइरहेको छ तपाईँ
म चुरचुर भएको छैन, म छ नि मेरो आमा छैन, मैले के आमा मान्थेँ, उहाँ पनि बित्नुभयो। मेरो तपाईँको चाहिँ एउटा के सासु आमा अझै हुनुहुन्छ होइन। मान्छे त मर्छ नि त एकचोटि, तर मान्छे मर्दाखेरि नि हुन्छ नि त यार, त्यस्तो नि लेख्ने हो सामाजिक सञ्जालमा सबैले देखिने ठाउँमा होइन। ए यहाँ त्यहाँ त्यो द्वन्द्वको नियम बुझ्नु छैन, जनयुद्धको नियम बुझ्नु छैन होइन, परिवर्तन कसरी हुन्छ बुझ्नु छैन। परिवर्तन मागेर आउँछ, ढोकेर आउँछ भने आउँदैन क्या, दिँदैन क्या। मान्छेले मजाले खाइरहेको होइन, त्यो राजाहरूले, राजाको रजौटीहरूले त्यही भएर राजा हिँडे त ऊहरू तपाईँको चाहिँ त्यो के अरे ऊहरू नोकरहरू दासहरू चिज हिँडेको मेन बाटोमा। ए हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, तिम्रो राजा तिमीलाई पो प्यारो होला, हाम्रो छैन। लिएर त विदेशतिर काम छैन यो देशमा तिम्रो राजा, हजुर कामै छैन यो देशमा।
है।
राजा अब आउने सम्भव छैन, आउँदैन, 1 2 3 आउँदैन। यदि
राजा आयो भने सडकमा कि कता झापातिर कि कता उता होइन, पूर्व पश्चिमसम्म मात्रै आउँछ, सडकमासम्म आउँछन्।
राजा आउँछ होला होइन, राजा आऊ भनेर बोलाउने होइन नि त। जसलाई चाहेको छ उसले आफ्नो घरमा लाने, मजाले मासु भातहरू रक्सी खुवाइराख्ने हो क्या। यो देशलाई राजा आवश्यक छैन, जसलाई चाहेको छ उसले लाने हो क्या। बाह्र अब ल होइन त, रियल्ली हो नि यो त। राजा हो, राजा कहाँ आऊ राजा, त्यहीँ जाउँ न, नागार्जुनमा जाऊ होइन, आऊ भने गाडीमा लिएर टक्क लाएर त्यो ज्ञानबहादुर शाहीले भन्ने मान्छेलाई जुम्लातिर लिएर जाऊ, यार्चाङमा खुवाइदेऊ, राजालाई बलियो बनाऊ होइन, हो कि राजा रानीलाई लिएर जाऊ। यसो उनीहरूले अलिकति हुन्छ नि त, मान्छे हट्टा कट्टा हुन्छ, अनि मजाले बाँच्छ पनि, अलिक धेरै उमेर बाँड्ला, गर न तिम्रो राजालाई सम्मानै गर क्या, हामी भन्दैनौँ। तर राजा चाहिँ यो देशलाई चाहेको छैन, चाहिँदैन, चाहिँदैन। यदि आइहाल्यो भने फेरि अर्को विद्रोह हुन्छ, हामी सका पारिदिन्छौँ,
ए जसरी राजा आउन खोज्यो भने तपाईँहरू बाटोमै मिल्काउनु है।
सका पारिदिन्छौँ, हामी सका पारिदिन्छौँ।
तर राजाको बेलामा विकास भएको थियो, अहिले विकास भएन भन्छन् कोही कोही।
त्यही भएर मैले भनेको त्यस्तो त्यो अज्ञानबहादुरलाई ज्ञानबहादुर राजाको नाम को कोले भन्ने भन्नुहोस् त, ल नाम भन्नुहोस् त, को कोले भनेको त्यो अभियन्ता होइन माया त्यो
होइन, अभियन्ताले भन्छन् हामी राजा चाहिन्छ, हिजो विकास भएको थियो, शान्ति थियो, अहिले झन् गणतन्त्रमा धेरै छोटे राजाहरू जन्मिए, देश लुट्यो भनिरहेछन् नि त।
ठगियन्ता हो क्या त्यो। अनि एउटैले यस्तो हो नि त, फेरि एउटा कुरा भन्दिनँ म, एउटै राजाले खरबौँ खाएर बस्नुभन्दा हो सयौँ राजा बनाएर त्यही खरबौँबाट मजाले बाँडेर दियो भने तिनीहरूले खान पायो नि, जनताको छोराले खान पाएन, खान पाएन तिनीहरूले।
जनताले
एउटै राजा बनेको छ, पुरा तपाईँको चाहिँ बुलेट प्रुफवाला ज्याकेट लगाएको छ, हिँडेको छ होइन, मान्छे बाटोमा हिँडेकोलाई गाडीले गम गरेर मारिदिएको छ। इतिहास थाहा हेर्नु पर्दैन, कसलाई मारेको थियो? पारसले मारेको कसलाई अरे?
प्रवीण गुरुङ गाई।
हो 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 मारे होइन। अनि त्यही हत्यारालाई राजा हो। त्यसमा त राजा साजा होइन, तिमीहरूको बाजा बाजा चुप्पोलाई चुत्रो बस्छ। यो गणतन्त्र व्यवस्था मजाले सांसद बनेको छौ, खाऊ, हामीले त्यो व्यवस्थामा खाऊ क्या, तलब खाऊ, भत्ता खाऊ, के के सुविधा सुविधा ल्याऊ, गाडी पनि चढ।
तर राजाको दिवा सपना नदेखा होइन त।
दिवा सपना होइन, सोध्दै नसोध्दै तिम्रो यो दिमागमा छ भने फाल्दै एयरपोर्ट छैन, हामी गिदी निकालेर फालिदिन्छौँ। त्यस्तो राजा होइन, राजा सोध्ने त्यो दिमाग छ नि, दिमाग पुगेको दिमाग ल त निकालेर फालिदिएको, अर्को गिदी हालिदिने।
ल अब यो राजाको विषयमा धेरै कुराकानी नगरौँ, राजा जसलाई चाहिन्छ उहाँहरूले नै बढी कुरा गर्नुहुन्छ होइन। अब यो ललिता निवास काण्ड, यो नकली भुटान शरणार्थी प्रकरणका विषयमा रहेर अलिकति कुराकानी गरौँ। जस्तो ललिता निवास काण्डमा त माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, एकीकृत समाजवादीको अध्यक्ष हुनुहुन्छ, पूर्व नेकपा माओवादीका नेता, अहिले त अब नेसपा नेपाल समाजवादी पार्टी बनाउनु भएको छ, डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, उहाँको नाम पनि जोडेको छ। यो सरकारले के नाटक गर्यो? उहाँहरूलाई चाहिँ खोइ त अनुसन्धान गर्नु पर्दैन?
यो सरकारले भनिसक्यो, गृहमन्त्रीले भनिसक्यो, प्रधानमन्त्रीले आदेश दिइसक्यो, राजनीतिक कुनै पनि हस्तक्षेप हुँदैन, जोसुकै होस् छानबिन गर्नुहोस् होइन, अदालतमा मुद्दा हाल्नुहोस्, खराब झ्याप बनाउनुहोस्, पक्राउ
किन उहाँहरूलाई के अनुसन्धान गर्ने बेला भएको छैन, प्रमाण पुगेको छैन
गरिसक्यो नै पुगेको छैन होला, त्यो त पुलिसले गर्ने कुरा हो, त्यो अदालतले गर्ने कुरा हामीलाई थाहा भएन। तर
भन्नाले प्रमाण, पर्याप्त प्रमाण आधार पायो भने उहाँहरूलाई पनि पक्राउन कुनै कसर बाँकी राख्दैन यो सरकारले।
हो जो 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 देखिन्छ, चाहे त्यो बालुवाटार काण्डमा माधव कुमार नेपाल होस् पूर्व प्रधानमन्त्री, चाहे त्यो बाबुराम भट्टराई परोस्, चाहे माओवादी केन्द्रको अन्य कुनै ठेलो नेता परोस्, माओवादी केन्द्रको नेता कोही पऱ्यो भने म नि माओवादी मान्छे हो, त्यसलाई झन् 5 करोड जरिवाना छ भने त्यसलाई 10 करोड तिर्नुपर्छ हो, 2 वर्ष जेल छ भने त्यसलाई 10 वर्ष हालिदिनुपर्छ। माओवादी भएर क्रान्तिकारी भएर देश बनाउने हिँडेको मान्छेहरू भएर त्यस्ता बालुवाटारको जग्गा सग्गा खाने हो मुसा तिमीहरू, माटो खाने त मुसा हो नि त, यो त मान्छेले माटो खानु लाग्यो त होइन, हो कि होइन? हो, त्यही भएर मैले भन्छु प्रचण्डज्यू
माओवादी नेताहरूले झन् अझै धेरै कारवाही गर्नुपर्छ गलत गरेर।
गर्नुपर्छ, हामी क्रान्तिकारी हो। यदि मैले कहीँ कतै सानो गल्ती गरेँ मलाई लाने हो, खराब झ्याप बनाउने, जेल हालिदिने, कालो क्रमलाई हालिदिने हो, हालिदिनुहोस्। र प्रचण्डलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू प्रचण्ड त्यत्तिकै प्रचण्ड भएको होइन, महान नेता भएर मुटु ठुलो हात्तीको जत्रो भएर जनयुद्ध हाँकेको नेता हो। अरूले सोचेको होला ती एमाले काङ्ग्रेसको मान्छेहरूले ए यसलाई त फत्रक्कै आउँछ, 32 सिटले फुइँ फुइँ घुमाएको त के हो, जनताले काङ्ग्रेस एमाले भोट हाल्थ्यो, काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्थ्यो। अब के हाल्छ जनता हो, तिनीहरूलाई भोट नहाल, अर्को वर्षमा भट्टाबाट माओवादीले हाल्थ्यो त यो देश हामी स्विजरल्यान्डमा हिँड्छौँ होइन, अमेरिकामा हिँड्छौँ, हामी बनाउँछौँ, अमेरिका जस्तो बनाउँछौँ भने त्यस्तो बनाउँदैनौँ, तर समृद्ध बनाउँछौँ, बनाउँछौँ, बनाउने नै हो क्या, हाम्रो लक्ष्य नै त्यही हो क्या। अनि व्यक्ति स्वार्थ नै छैन हाम्रो।
स्वयं काङ्ग्रेस एमाले माओवादीलाई हाल्छ भने कार्यकर्ताले किन अरूलाई हाल्न पर्यो, सिधै माओवादीलाई हाल्नु भन्ने।
किन हाल्नु? काङ्ग्रेस र एमालेको मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँको कार्यकर्ता समर्थकलाई भन्न चाहन्छु, तपाईँहरूले भोट काङ्ग्रेस एमाले धेरै भोट दिनुभयो, हामीलाई कम दिनुभयो, तर त्यो काङ्ग्रेस एमालेको सम्पूर्ण तपाईँले हालेको उहरूले नेताहरूले हामीलाई हालिदियो। अनि के आएर बस्यो उनीहरूलाई? अर्को चुनावमा भट्टाबाट हाल्यो, आँखा चिम्म गरेर हाल्यो, छोड्दै त्यो पार्टी सदस्य कहाँ बस्यो नि त त्यहाँ बसेर धरती बसेर बस्ने हो। अनि आज तपाईँको यति राम्रो काम गर्दा मान्दैन, महाकाली बेच्नेको, टनकपुर बेच्नेको, यो देशको खोला नाला हरेक तपाईँको बेच्नेको हो, तिनीहरूले बेचे होइन।
काङ्ग्रेस एमाले हो।
अनि हामीलाई सर्छ फेरि, हामीले केही गरेकै छैनौँ त, ती पर्दैन मान्छेले अहिलेसम्म केही गरेकै छैन क्या, गरेको छैन। अनि ए थुप्रो सुरक्षाकर्मी बोकेर हिँड्छ आदि इत्यादि, उसलाई सुरक्षाको थेट छ। अहिले भन्नु भएन तपाईँको त्यो ज्ञानमा व्यवसाय र आतङ्ककारी भन्दै बसेको छ, सुरक्षा चाहिएन उसलाई होइन, चाहियो नि त। अनि जे पनि विरोधको लागि विरोध गरेको छ। प्रचण्डलाई म भन्न चाहन्छु, तपाईँ एकदम शोकमा हुनुहुन्छ, शोकमा बस्नु भएको छ, केही दिनमा बस्नुहुन्छ।
शोकलाई शक्तिमा बदल्नु पर्यो।
शोकलाई शक्तिमा बदल्नुहोस्, बदल्नुपर्छ, बदल्नुहुन्छ उहाँले बदल्नुहुन्छ, ढुक्क हुनुहोस्, उहाँ अगाडि बढिरहेको छ। ठुल्ठुलो अघि तपाईँले भने जस्तो गरेर माधव कुमार नेपाल, बाबुराम भट्टराई जोसुकै होस्, अन्य अन्य अन्य
आज राणा देउवाको नि नाम आएको थियो त नक्कली भुटानी शरणार्थी प्रकरणमा त अडियो प्रकरण, अडियो बाहिर सार्वजनिक हुँदाखेरि सञ्चार माध्यममा बोलेको कुरा उहाँकै हो भन्ने पुष्टि भयो।
आजु राणा देउवा होस् कि, आजु राणा देउवा होस् कि शेरबहादुर देउवा होस्, कसैलाई छोड्दैन प्रचण्डले। प्रचण्डले भनिसक्यो क्यान्टोनमेन्ट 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 भन्छौ, जति जेल बस्छ, 2 दिन बस्छ, 3 दिन बस्छ, तर जनतालाई होइन राय के अरे राय दिएर छोड्छ, भ्रष्टाचारलाई कारबाही गरेर छाड्छ।
होइन, सरकार ढल्छ भने चिन्ता होला नि त प्रचण्डलाई।
अस्ति भनिसकेको प्रचण्डले, मलाई केही छैन, म के अरे प्रधानमन्त्री बन्नको लागि फोटो झुन्ड्याउनुको लागि प्रधानमन्त्री बनेको होइन, यो देशमा म भएन भने जम्मै भद्रगोलै हुने भयो, त्यही भएर म जबरजस्ती बन्ने खोजेको, म बने पनि मैले गरेर देखाएँ भनिसक्नु भएको छ। उहाँले गर्नुहुन्छ, शोकमा हुनुहुन्छ होइन, शोकलाई शक्तिमा बदल्नुपर्छ, तपाईँले बदल्नुहोस्, बदल्नुहुन्छ, हामी आशावादी छौँ। अर्को तपाईँको अघि मैले भने नि विष्णु पौडेल भन्ने मान्छे सुकुम्बासी नेता, सुकुम्बासी उहाँ कुरा भन्नु भएन हो, फिर्ता गरे पनि जे गरे पनि उहाँले उहाँ पनि मुस्यो नि त हो, उहाँलाई खराब ज्याप बनाउने हो, सुकुम्बासी भएर त
उहाँको छोराको नाममा 5 आना जग्गा फिर्ता गर्नुभयो नि त उहाँले त। चोरले चोरको सामान फिर्ता गर्यो भने त चोर नहुने भन्ने त होइन, होइन?
हुँदैन नि, त्यो त चोरै हो भने झन् महाचोर हो, त्यो झन् महाचोर हो नि त।
सामान
अब पहिला चोर्ने पछि मलाई फिर्ता दिने, त्यो त महाचोर भयो नि, त्यो भयो नि त, त्यो त महाचोर हो। त्यसैले जोसुकै होस् हाल्नुपर्छ। आज राणा भन्यो भने ठोकिदिने, हालिदिने होइन, ठोक्या ठोक्या गर्ने हो, अगाडि बढा बढा गर्ने हो, प्रचण्ड बन्नुहुन्छ। शोक भएको छ, धैर्य गर्नुहोस्, हामी साथ दिन्छौँ, हामी जस्तो युवाहरू साथ दिन्छौँ।
सरकार ढल्न लागिसक्यो, तपाईँ ठोके ठोके गर्नुहोस् हुन्छ।
है तेरिका सरकार मैले भएन कि नै 2 दिनै होस् क्या, हामीलाई मतलब छैन। सरकार खाऊ तिमीहरूको सरकार, सरकार दायाँबाट ढल्यो भने त्यही ढलेको भोलिपल्ट हेर्दै जानुहोस्, सबै फाइल तयार छ, सब हालिदिन्छ, जान्छ प्रचण्ड जान्छ, यिनीहरूलाई सबैलाई हाल्छ।
ए
चितवनमा गएर भर्खर बनेको एक तलाको घरमा गएर मजाले आराम गर्छ। 69 वर्ष पुगिसक्यो, छोडिदिनुहोस्। अब हामी हाँक्छौँ, अरू अरूले हाँक्नुहुन्छ, हाम्रो अघि तपाईँको चाहिँ अलिक भर्खरको केटाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँले हाँक्नुहुन्छ, तपाईँ आराम गर्नुहोस्, किनकि यो अत्याचार भयो।
तर प्रचण्ड सरकार ढल्यो भने त फेरि प्रचण्डको फाइल, त्यो क्यान्टोनमेन्ट फाइल पनि ल्याउँदैन नि त।
प्रचण्डले भनिसक्यो त, क्यान्टोनमेन्ट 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 भएर बसिरहनु भएको छ, ल आउनुहोस् छानबिन गरौँ। क्यान्टोनमेन्टमा कोही दोषी देखेको छ भने यदि म दोषी देखेर म जेल जान तयार छु भनेको सुन्नु भएन, सुन्नु भएन।
संसद भवन बन्नुभयो।
अनि त्यति महान नेता क्यान्टिनमा बसेको मान्छे हामी पनि हो, हामी पनि हो।
तपाईँहरूले के पैसा पाउनु कि उहाँले खानु?
हामीले हातमा क्यास पाउँछ, हामीलाई चेक दिन्थ्यो। प्रत्येक मान्छे लाइन लगाएर राष्ट्रसङ्घको रहबरमा, तपाईँको नेपाल सरकारको तपाईँ कर्मचारीको रहबरमा, होइन ब्याङ्कको कर्मचारी आएर सहसचिव सचिवको लेभलमा आएर हात हातमा लाइन लगाएर साइन गरेर बल्ल पाइदिन्थ्यो। अनि
पैसा त्यसो भए प्रचण्डले भ्रष्टाचार गरेका छैनन्। त्यसो भए
हे भगवान्, मैले भन्दैछु त एक रुपियाँ उसले कहाँबाट भ्रष्टाचार गर्ने? उसले न तलब बुझ्नुपर्छ न भत्ता बुझेको छ उसले। हामी लाइन आएर बुझ्थ्यौँ।
ज्ञानबहादुर शाहीले त संसदै उठाए त तपाईँको के हो यो काण्ड? तपाईँले भ्रष्टाचार गर्नुभयो देखिया छ, तपाईँले सेना यति थियो हाम्रो भन्ने अनि थोरै देखाउने के हो यो अडियो आयो भन्नुभयो त।
त्यही भएर त मैले भन्दा त नि पागलले जे नि बोल्ने बोल्ने नि त। अनि सत्य कुरा बोल्दा मैले त्यसलाई अघि नै पागल होइन बौला भन्थ्यो त।
होइन, त्यो शब्द प्रयोग नगरौँ।
हत्तेरिका यस्तो क्या बौलालाई के भनौँ भन्नु न होइन, मैले भन्नु खोजेँ बौलालाई बौलै भन्ने क्या, पागल पागल भन्ने हो, सत्य सत्य भनेको। अब नि मैले अर्को कुरा भन्न चाहन्छु। अब तपाईँको कार्यक्रम अन्तिम होला। घन्टी भन्दै घन्टी भन्दै घन्टी बजाउँदै आएको छ, मिसन 84 भन्दै भइरहेको छ। 84 होइन 80मै आऊ, यो सरकार साथ देऊ, देश बनाउने हो। तिम्रो मिसन 84 भनेर बस्छ, हामी मिसन 80मा खतम पार्दैछौँ पुरै।
ए 84मा रवि लामिछाने कुनै स्थान हुँदैन।
ए होला नहोला, तर जति जे जे काम गर्नुपर्छ नि हामी सबै गरेर भ्याइदिन्छौँ क्या। अनि 84मा गर्छु चाहिँ के त उनीहरूले गरिन्छ के? हामीलाई के पुरुषलाई के महिला बनेर महिला पुरुष बनेर गर्ने के उसले? यो देशमा भएको तपाईँको उ गरेर विकास गर्ने र हामी सबै गरेर भ्याउँछौँ। प्रचण्डले गर्नुहुन्छ अनि चितवनमा गएर मजाले आराम गर्नुहुन्छ भन्दै त्यो के अरे अब तपाईँको टाइममै सिधै साहेब ती महान नारी आमा सीता दाहाललाई फेरि एकपटक हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु। र प्रचण्डज्यू राष्ट्रको नायक कमरेड प्रचण्डज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँ प्रचण्डै भन्नुपर्छ। त तपाईँलाई आतङ्ककारीको बिल्ला भइरहेको छ, अझ आतङ्क मचाउनुहोस्, आतङ्क मचाउँदै गर्नुहोस्, हामीले मचाउने हो।
भ्रष्टाचार विरुद्ध आतङ्क मचाउनु
हो भ्रष्टाचार विरुद्ध आतङ्क मचाउनुहोस्, यहाँको चोरहरूलाई जेल हाल्नुहोस्, ठगहरूलाई हाल्नुहोस्, होइन खोला नाला बेचेर हाल्न हालिदिनुहोस्। 2046 48 सालदेखिको फाइलहरू खोल्नुहोस्, तपाईँलाई युग युगले बोल्नेछ। अन्तिममा त्यही ज्ञानबहादुर शाही पनि वा यार यो सम्झिनेछ, यो ज्ञानबहादुर शाहीहरू अनि विरोधीहरूले वा यो प्रचण्ड वास्तवमा त होइन महान नेता हो, तिनीहरू पनि पुस्तक लेख्न बाध्य हुनेछन्।
सम्झनेछ, भुल्नेछ होइन, त्यो दिन आउने छैन।
आउँछ आउँछ, ढुक्क हुनुहोस्।
हस्, यो आक्रोशपूर्ण अभिव्यक्ति र यो समय र संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।